अन्तर्राष्ट्रिय साम्राज्यवाद होस् या घरेलु प्रतिक्रियावाद होस्, तिनीहरूका विरुद्धमा हामीले निरन्तर लाग्नु जरुरी छ। हो, त्यतिखेर पनि पञ्चायती शासकहरू आफ्नो निरङ्कुश शासन कायम गर्न खोजिरहेका थिए। पञ्चायती व्यवस्थालाई ध्वस्त गर्यो, राजतन्त्रलाई समाप्त पार्यो। त्यति मात्रै होइन, हामीले ठुल्ठुला द्वन्द्वहरू, समस्याहरू त्यसको पनि समाधान दियौँ। हामी नेपालीहरू अरूभन्दा कम छैनौँ। त्यहाँ नेपालीहरूले आफूलाई कमजोर ठान्नुपर्ने आवश्यकता छैन, किनभने हाम्रो देशको इतिहास गौरवशाली छ। 5000 वर्ष इतिहास भएको यो देश हो। त्यसो भएको हुनाले त्यो देश, जुन देशमा हामी जन्मेका छौँ, यो देश अघि बढाउने जिम्मेवारी पनि हाम्रो काँधमा छ। र नेपालको आफ्नै किसिमको इतिहास, गौरवशाली इतिहास पनि छ। त त्यो सबै सन्दर्भमा हाम्रो पार्टी पनि छ। बेठिक कुराको विरोध गर्छ, राम्रो कुरालाई प्रोत्साहित गर्छ र सबैमा यो विश्वास दिलाउँछ कि न्यायको पक्षमा आवाज उठाउनेहरू पनि छन्, निमुखाको आवाज बन्ने पार्टीहरू पनि छन्, इमान्दार असल चरित्रलाई प्रोत्साहन दिने पार्टीहरू पनि छन्। अहिलेको नेपालको राजनीतिमा थुप्रै विकृति विसङ्गतिहरू देखिएका छन्। कम्युनिस्ट पार्टीका भनिएका मान्छे छन्, मुलुक चलाउनु पर्ने जिम्मेवारी पाएका, तर सन्तुष्ट जनता हुन सकेका छैन। तर कम्युनिस्ट भएर मात्र पनि हुँदो रहेनछ, किनभने गोर्बाचोभ त कम्युनिस्टै हो नि। कम्युनिस्टको नाममा कम्युनिस्टको मर्यादा राख्नु पर्यो, त्याग तपस्या बलिदानको कीर्तिमान कायम गर्नु पर्यो। एकपटक कीर्तिमान कायम गरेर हुँदैन। हिजो खेलिएको होला, ठिकै छ, राम्रो हो, जसले जति भूमिका खेलेको छ प्रशंसै गर्नुपर्छ, त्यसलाई ओझेलमा पार्ने पनि होइन। तर यो जीवन के का लागि? जनताको सेवाको लागि, समाज परिवर्तनका लागि, मानव कल्याणका लागि। यो भावना सम्प्रेषण गरेर नयाँ युवालाई हामी असल बाटोमा लान सक्यौँ भने बल्ल हाम्रो पुष्करका योद्धाहरू, शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुन सक्छ।